बसेर मिठो मसिनो जे जस्तो हुनुहुन्छ आजको नयाँ वर्षको कुकम्यान। न्यु इयरको गिफ्ट यो। Hello everyone, Darshan and नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ आजको भिडियो भ्लग चाहिँ स्टार्ट गर्दैछु साथीहरू। सो आज चाहिँ रहेको छ वर्षको पहिलो दिन। सो यानि कि ह्याप्पी न्यु इयर, नयाँ वर्ष। सो ह्याप्पी न्यु इयर साथीहरू सबैजनालाई। आज चाहिँ वर्षको पहिलो दिन। सो के कस्तो हुन्छ हाम्रो चाहिँ हजुरहरूले चाहिँ भिडियो मार्फत थाहा नै पाइहाल्नुहुनेछ साथीहरू। ह्याप्पी न्यु इयर।
धन्यवाद।
छैन कि केही छैन, मासु कति लिएर आउनुभयो? ह्याप्पी न्यु इयर साथीहरू, टिका लगाउनु। हाम्रो मासु, खसीको मासु आज चाहिँ।
ल, नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना तथा
मेरो कतै अक्षता लगाइदिनु के?
यसरी लाउने होइन कि खसिहाल्छ। सदा सुगन्ध हो।
सुगन्ध?
सुगन्ध रहो, सुहागन रहो। भनेको मान्ने मान्नु, राम्रो प्रगति गर्दै जानु, त्यस्तै हो। ल। मेरा बदन।
भिडियो बनाउनु त
ल छिटो। खुट्टा ढोक, खुट्टा ढोक,
भिडियो गरिदिनु त। दिनु।
खुट्टा ढोक।
के गर बाबु त्यस्तो?
ल छिटो। ल, शुभ आशीर्वाद।
लगाइदिन्छु कि छोरा, सबैले लगाइदिन्छ।
आइमाको साथ हो
के अरे?
आइमाको साथ हो यो। एकैचोटि मात्र।
मेरो भने मान्ने धेरै नसुन्या जस्तो गर्ने होइन, जे कुरा गर्दा पनि।
त्यो सबै उल्टो हो साथीहरू।
भने मान्ने। ओके।
बुढीको नि खुट्टा ढोक।
दक्षिणा चाहियो होला तिमीलाई नि?
यता गरिदिनु न एकचोटि, म यहाँ सबैलाई टिका लगाइदिन्छु। अब चाहिँ सबैलाई टिका लगाइदिन्छु। लाइन लाग अरे, लाइन लाग, आऊ चिठी लगाउने आऊ।
भाइलाई लाग्ने।
लाइन लागौँ, लाइन लागौँ। हाम्रो चाहिँ टिका टालो कार्यक्रम हुँदैछ अब। लाइन लाग्न कहाँ गएको छ? के गरे हो?
यसलाई हात मुख धुने भन्नु। च्याप, च्याप।
धोइसकेछ।
च्याप, च्याप।
जाऊ फेरि हात धोएर आऊ, जाऊ। खरबुजा खाएर, बिहान बिहान खरबुजा खाएर।
जाऊ, म पनि धोउँ के?
खरबुजा लभर हौ तिमी, खरबुजा लभर।
भगवान्ले यो सब लभर हो, यो सब खान्छ यसले। यसले के खान्न?
अझ धेरै खरबुजा खान्छ अझ नि। एउटा खरबुजा खतरा गएको दिनमा सकेल नि नि।
कालो।
मामा भान्जा सक्ने हो नि एकै दिन एउटा खरबुजा।
फेरि, फेरि, फेरि मामा।
ल, दक्षिणा।
तिम्रो एउटा खरबुजा नि।
भान्जी पनि।
दक्षिणा दिनुहुन्छ अनि आफू लग्ने फेरि।
ल।
ए, दक्षिणा अरे 5।
एउटा ललिपप आउँछ।
नयाँ वर्षको दिनमा नि यस्तो छ, हेर्नु साथीहरू, केही छैन, दक्षिणा हो। यता गरिदिनु त, म यहाँ सबैले टिका लगाइदिन्छु, तपाईँ दक्षिणा दिने अनि।
एउटाले टिका लगाइदिने,
एउटा टिका लगाउने, एउटाले दक्षिणा दिने। नलगाइदिनु त्यसलाई, तपाईँको दिदीले कराउनुहुन्छ त।
ए, हाइज कि कस्तो कुकुर नि।
Now serious.
यसलाई त आशीर्वाद दिने हो कि नहगेस भित्र।
के त नि?
भिडियो गरिदिनु न।
भाउजू टिका लगाइदिने रे, तैँले दक्षिणा दिने रे।
हामी दुईटा पार्ले ल्याउँछ नि, मामा भान्जा पार्ने।
धेरै भन्या मान्नु होला, धेरै ज्ञानी हुनु होला,
अनि राम्रोसँग पढेस्,
पढाइ राम्रोसँग गर्नु होला।
अरू
अरू त के भन्ने, धेरै प्रगति गर्नु होला, अनि दाइ भाउजूलाई सम्झिनु होला, नबिर्सिनु होला।
ल टिप्स कति पार्टी रे?
खर्च 20।
सबैभन्दा यता आइज ठुलो मान्छे, खै कपाल मिलाउ।
जय महाकाली भद्रकाली।
धेरै ज्ञानी भए, धेरै प्रगति गरे है, ज्ञानी भए, धेरै छुच्चो नभए। ओके, हस् भन न, हस् भनिदेऊ न। ल
खुट्टोक बाउको
जी गरे खै मम्माले।
खुट्टोक
अस्ति कसरी खुट्टा ढोक्याउ रे? अस्ति कसरी ढोक्याउ रे? लौ ढोकिदिउ त।
ढोक्दे ढोक्दे ढोक
अस्ति कसरी ढोकिदिउ रे मम्माको?
ढोकिदेऊ।
ढोक्दे ढोक्दे छिटो।
देखाइदिउ न, देखाइदिउ न बाबुलाई।
खै खै देखाइदिउ त मलाई
खै खै कस्तै खै खै फेरि फेरि ढोक
अरू त्यो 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 उ गर्नु मात्रै
फेरि।
त। अरू
कसरी ढोक्याउ रे? कस्तो ज्ञानी छ।
ल मेरो साले खुट्टोक आमालाई पैसा दिनु राम्रो त अनि राख।
उसले पैसा दिन्छ। खुट्टा ढोक।
ए सिउ सिउ
उल्टो छोरा दिने काम सिकाएन।
ल
दिइहाल मम्मीले पैसा दिइहाल छिटो।
Thank you. यो चाहिँ मेरो ठुलो भाइ हो, धेरै ज्ञानी हुने, राम्रो राम्रो काम गरेस्। अबका दिनदेखि नयाँ वर्षमा, नयाँ वर्षदेखि धेरै राम्रो होस्, धेरै प्रगति गर्नु, सोचे जस्तै होस्। खुट्टा ढोक, हात त खुट्टा ढोक,
सेबास।
ओ चाच्छ
भेनालाई ढोक्दैनस्।
चाच्छ भयो।
मैले भिडियो कता गराइहाल्छु डोर्ने आजलाई मेरो हल्लिरहन्छ है त्यो।
चाच्छ नि चाच्छ नि
मैले भिडियो सिडियो मैले
दुईटा
कुकुरले चाट्छ नि मलाई।
के
चाहिँ आएको छैनन्।
मेरा बदन।
मैले लगाइदिएँ।
बाबु खुट्टा दुख्ने चाच्छ नि यस्तै चाच्छ।
हाम्रो साथीहरू, हाम्रो टिका टालो त सकेको छैन, दुईजना छन् अझै, दुईजना कहाँ छन् कहाँ छन्, लापत्ता छन्, बेपत्ता छन् साथीहरू। यस्तै हो घरमा।
ल
दुईजना कहाँ सुतेका छन् त?
ल
बिहे घरभित्र नहगेस्, बाहिर जाने हग्न।
ल ए के तैँले लग्ने?
बाबुले सुताउने होला र नि सानो, सबैलाई गर्ने अनि बाबुले सुताउने होला र।
ल
उसलाई पैसाको मतलब चिन्दै चिन्दैन। हजुर मामासँग जाऊ।
ल लैजा।
खै कति छ हेरौँ न,
सो साथीहरू, हाम्रो चाहिँ अब नयाँ वर्ष यसरी नगर्नु।
हेरौँ के
छैन कि त्यो 100 रुपियाँ बनाएर ल्याएको के
सो साथीहरू, हाम्रो नयाँ वर्ष चाहिँ यही नै हो। नयाँ वर्षको थाहा छैन,
भयो।
भइरहेको छ।
नयाँ वर्षको दिन सुरु भइसक्यो हाम्रो चाहिँ टिकाबाट। यही नै हो हाम्रो नयाँ वर्षको स्पेसल चाहिँ।
नानी प्याज काट,
अब चाहिँ खानासाना पकाउनु पर्छ। सो आज चाहिँ स्पेसल के के रहेको छ हजुरहरूलाई एकछिनमा देखाइ नै हाल्नेछु।
टिका लान्न ल लगा आज लान्न भन्छ।
सानो भाइ चाहिँ आइसक्यो, आइज मामाले लगेर जानु मामालाई। चाहिँ हामीहरूले धमाधम खानासाना बनाउनु पर्ने हुन्छ। आजको स्पेसल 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 रहेको छ हाम्रो चाहिँ खसीको मासु। कति के भन्छ त्यसले, कुखुरा र राँगाको मात्र खाने साथीहरू, आज चाहिँ खसीको मासु खाने हामी चाहिँ। खसीको मासु मेरो रोस्टको लागि चाहिँ रेडी भइसक्यो। यसमा चाहिँ मैले एउटा अन्डा राखेँ, अनि डल्लो खुर्सानी अनि मसला नुन त्यो नै राखेर चाहिँ मेरिनेट भन्छ के भन्छ त्यही भन्छ नि, यसलाई एकछिन यत्तिकै छोडिदिन्छु। सो आजको भान्सा कि कुकम्यान चाहिँ मेरो बुढा हुनुहुन्छ, मासु पकाउँदै हुनुहुन्छ। मासु मिठो बनाएपछि यस्तै हुन्छ कि। हाम्रो रोस्ट पाक्दैछ यता। खुसीको मान्छे कुकम्यान चाहिँ यता हुनुहुन्छ है, आजको नयाँ वर्षको कुकम्यान। अचार बन्दैछ यता। हामी चाहिँ न्यु इयर यसरी नै मनाइरहेको छौँ। सो हजुरहरू चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
एकछिन एकछिन।
सो साथीहरू, हामीले चाहिँ खानासाना खाइसक्यौँ। खाना खाएर यस्तो अवस्था छ यता, गम्भीर छ अवस्था।
यहाँ चाहिँ नदेखा।
ल हाम्रो चाहिँ यी के अरे यो
कसरी भाडा गिफ्ट
के अरे गिफ्ट, न्यु इयरको गिफ्ट यो
मेरो नन्द नानीहरूलाई।
नन्द नानीहरूलाई, नन्दहरूलाई चाहिँ दुईवटा नन्दहरूलाई यो चाहिँ गिफ्ट हो। मेरो गिफ्ट छुट्टै छ।
म त
आउनु क्या आउनु, पछि पछि आउनुहोस् हौ, बन्द गरौँ नगरौँ। आज त यो पनि अगाएको छु।
आए
साथीहरू, हामी चाहिँ खानासाना खाएर हाम्रो गिफ्ट त रेडी भइसकेको छ। हजुरहरूको न्यु इयर कसरी गयो
भनिदिनु होला।
भनिदिनु होला साथीहरू। अन्त चाहिँ अल्छी वाल्छेल भएको छ है, खाला छ यसरी। साथीहरू, म चाहिँ अहिले एकछिन रेस्ट गरेँ। खानासाना खाएर हामी चाहिँ एकछिन सबै काम साम भ्याएर चाहिँ हामीहरूले रेस्ट गऱ्यौँ। मैले चाहिँ उठिसकेको छु। म चाहिँ एकछिन रेस्ट भन्नाले सुतेको थिएँ, अहिले चाहिँ उठिसकेको छु। सो साथीहरू, हजुरको न्यु इयर चाहिँ कस्तो भयो, के कस्तो भयो? हाम्रो न्यु इयर चाहिँ हजुरहरूले चाहिँ देखि नै हाल्नुभयो। अहिले चाहिँ म मेरो छोरालाई भोक लाग्यो अरे, त्यही भएर चाहिँ नास्ता बनाइदिनु पर्छ, नास्ता बनाइदिन्छु। हजुर, अहिले डब्बा अहिले त्यो ड्रम भर्न देऊ न त, ड्रम भरेपछि त्यो पकाउ न त तिमीले है। अहिले चाहिँ म नास्ता बनाइदिँदैछु। त्यसको साथसाथै चाहिँ मैले यहाँ यो तोरीको तेल छ, यति छ तोरीको तेल पनि, यो चाहिँ तताउनु पर्ने हुन्छ यसलाई चाहिँ, किनभने मैले चाहिँ टाउकोमा लगाउँछु। नुहाउनुभन्दा अगाडि चाहिँ कपालमा, टाउकोमा लगाएर, कपालमा लगाएर नुहाउने गरेको छु यो तोरीको तेलले चाहिँ। सो मैले चाहिँ तताएर यस्तो डब्बामा राख्छु, तेल तताएर यस्तो डब्बामा राख्ने गरेको छु। सो त्यही भएर अहिले चाहिँ सकिरहेको थियो, अब तताउनु पर्छ यसलाई। तताएर मेथी हालेर तताउँछु, तताएर राख्छु। अनि अहिले चाहिँ नास्ता बनाइदिन्छु बाबुले चाहिँ। नास्तामा चाहिँ के बनाउँछु भन्दा साथीहरू, यो चाहिँ रहेको छ पास्ता। पास्ता खानु मन लाग्यो अरे उसलाई, मम्मी मलाई अघि नै उसले भनेको, मम्मी भोक लाग्यो पास्ता बनाइदिनु भन्थ्यो। त्यो भोक पनि कतिखेर लागेको साथीहरू, उतिखेर खाना खाएर एकछिन सुत्न लागेको थियौँ हामीहरू, त्यतिखेर चाहिँ भोक लाग्यो अरे त्यसलाई, मम्मी भोक लाग्यो पास्ता बनाइदिनु भनिरहेको थियो। सो त्यही भएर चाहिँ अहिले म पास्ता बनाइदिँदैछु, पास्ता बनाइदिन्छु, पास्ता खान दिन्छु मेरो छोरालाई। सो साथीहरू, म चाहिँ अहिले त्यही तेल तताउँदैछु, टाउकोमा लगाउने, कपालमा लगाउने भनेर कहिले कसो बाबुले पनि लगाइदिनु पर्छ। म चाहिँ यसरी नै तताएर राख्छु, सजिलो हुन्छ नि त पछि। अब त लास्ट तेल हो, यति नै छ, अब त सकिसक्यो तोरीको तेल। यो तेलमा मेथी हालेर तताउँछु। यस्तै छ, के गर्नु, मेथी हालेर तताउँछु साथीहरू। यसमा चाहिँ अलिकति मेथी हाल्नु छु। सो यो चाहिँ पुरानो टुक्रा। न्यु इयर लाग्यो होला।
के भएर
तेल चाहिँ यत्तिको भइसक्यो त्यो मेरो उम्लिँदैछ, अब चाहिँ बन्द गर्छु।
के गर्ने?
टाउकोमा लाउने सुत्केरी आइमाई के हालत गर्नु बिरामी भन्दा नि बिरामी भन्दा नि बिरामी हुनुभएको छ मेरो नन्द, ठुलो नन्द।
न्यु इयरको दिन नि यस्तो छ हालत, अब वर्षैभरि यस्तै हुन्छ अरे के नि। तँलाई के भएको छ?
कस्तो यहाँ दुख्यो।
तँलाई के भएको छ?
ओ मेरो बच्चा यही हो गाइस,
ब्राउनी यस
बच्चा यही हो।
बच्चा
आँखामा के बस्यो? हे आफ्नो कपाल बसाउनु।
आमा छोरी, आमा छोरी है यो दुइटा चाहिँ नि।
कुचु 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 कुचु।
यसलाई के भएको छ, के भएको छ? आज त के दिएको पनि खाएको छैन, मासु पनि खाएको छैन आज त।
हो न्यु इयरको दिन केही खान्न भनेर सोचेको छु क्या नि? हो
आज म ज्ञानी हुन्छु अनि वर्षैभरि म गाली खान्न भन्ने सोचेको छु के अरे नि।
कुचु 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 कुचु। भात त खानु पर्थ्यो त।
आज ज्ञानी भएपछि म वर्षभरि गाली खान्न कि भनेको छु।
आज नुहाइदिए हुने रहेछ।
कसको दोष दिउँसभरि होस्, अहिले पछि नुहाउँछु। अब अहिले नुहाइदिनु भने त जाडो छ, चिसो हुन्छ, सुक्दैन स्थिति। धुत्ला कति बाक्लो छ।
ज्ञानी भएको आज त, आज ज्ञानी भएको ब्राउनी, आज ज्ञानी भएको, आज ज्ञानी भएको नि।
ज्ञानी ज्ञानी भइरहेछ। सो साँझ परिसक्यो,
अहिले मात्रै हो ज्ञानी, रात परिस त फेरि उही हो नि।
फेरि खाना बनाउने टाइम आयो।
कुचु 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 पाउ देऊ पाउ।
फेरि खाना पकाऊ, फेरि खाऊ।
ज्ञानी भएपछि त पाउ पनि दिन सिक्नुपर्छ। पाउ देऊ पाउ, पाउ देऊ पाउ
के हेरेको, के हेरेको मलाई?
पाउ।
केही दिन्छु कि भनेर होला नि हेरिरहेको छु। के दिनु यसलाई मैले? दिएको चिज खाने,
के खान मन लाग्छ?
दिएको चिज खाने होइन। आज त भात पनि खाएको छैन।
पास्ता नि खाएको छैन।
यो पास्ता कस्तो नराम्रो ल्याएर चाहिँ क्या अहिले। सो साथीहरू, म चाहिँ के भन्नु लागेको छु भने साथीहरू नि, आजको हाम्रो न्यु इयर चाहिँ यस्तै नै भयो साथीहरू। हजुरको चाहिँ के कस्तो भयो? हाम्रो न्यु इयर त यस्तै नै भयो। हामी चाहिँ आज कहीँ पनि घुम्न गएनौँ अनि घरमै फ्यामिलीसँग बसेर मिठो मसिनो जे जस्तो हुन्छ खानपिन खायौँ। सो घुम्न चाहिँ गएनौँ आज चाहिँ। न्यु इयरको दिन घुम्न जानुपर्छ भन्ने नै छैन कि, अनि घरमा बसेर फ्यामिलीसँग रमाइलो गऱ्यौँ अनि फ्यामिलीसँग न्यु इयर मनायौँ हामीले चाहिँ। हजुरहरूको के कस्तो भयो भनिदिनु होला साथीहरू। आजको भिडियो जे जस्तो भए पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्ने आश गरिदिनुहुन्छ भन्ने आश गरेको छु साथीहरू। मैले चाहिँ अरू धेरै केही स्पेसल त थिएन आज चाहिँ हाम्रो, त्यही खानेपिने हो। सो यस्तै नै भयो आजको भिडियो चाहिँ। भिडियो हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो? भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला। Like, comment, share and subscribe गरिदिनु होला। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ म यही नै अन्त्य गर्न चाहन्छु। सो बाई बाई साथीहरू, bye bye, happy new year फेरि पनि सबैजनालाई। आजको नयाँ यो वर्षको सुरुको दिनदेखि हजुरहरूको सबै इच्छाहरू पुरा होऊन्। हजुरहरू माक्सावाला भूत लगाएर डराउन देऊ त यहाँ। हेलो गाइज भनिदेऊ त। लोटौली है यता फेरि। ल के अरे, हाँ गरिदिउ न, हाँ गरिदिउ। एउटा आँखा खै तिम्रो? ल बाई बाई भन, दुइटा हातले के यताबाट बाई बाई गाइज भन। ल बाई बाई साथीहरू।